जानुहोस्।
ओहो ओ
तँ अलि छिनी मगन्तीका सन्तान मेरो आँगनमा पिठो माग्न आउने आँट कसरी गरिस्?
ओ
आज त यो आँगनबाट जिउँदो फर्किनस्। तँलाई त।
ओ। दर्शकवृन्दहरू, आज म फेरि पनि उपस्थित भइसकेको छु। आज म बुहारी भाग 201 लाई चाहिँ म रियाक्सन गर्न जाँदैछु होइन। यो 201 भागलाई चाहिँ मैले आधी चाहिँ होइन, मैले अस्तिको दिन अपलोड गरिसकेको छु रियाक्सन गरेर होइन। त्यसपछिको यो आधी चाहिँ म आज रियाक्सन गरेर ल्याउँदैछु होइन। हजुरहरूले अन्तिम समय हेरेर साथ अनि सपोर्ट गर्नु होला होइन। यो सिरियल चाहिँ हरेक हप्ता OSR YouTube च्यानलमा आउने गर्दछ। हजुरहरूले त्यहाँ हेरिसक्नु भएको भए पनि आउनुहोस्, मसँगै हेर्नु होला, मलाई पनि साथ अनि सपोर्ट गर्नु होला दर्शकवृन्दहरू। अनि हजुरहरू हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई एक लाइक र सब्सक्राइब गरी हामी सँगै जोडिनु होला। हुन्छ दर्शकवृन्दहरू, सुरु गरौँ है त आजको यो नयाँ एपिसोड। हो,
एकछिन यता आऊ त।
अब यहाँनिर चाहिँ अब रमेश सरले चाहिँ अब राम दाई सरलाई चाहिँ मनाउँदै हुनुहुन्छ होइन। ओ दर्शकवृन्दहरू, यहाँनिर चाहिँ अब रमेश सरले चाहिँ अब राम भाइ यता आऊ त भनेर चाहिँ पुरा हातमा समाएर चाहिँ एकदमै रिस उठेको जसरी चाहिँ होइन, पुरा हातमा समाएर चाहिँ यता आफूतिर तान्दै चाहिँ लिएर हिँड्दै हुनुहुन्छ कि होइन। हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू है त। रमेश सरलाई चाहिँ एकदम धेरै रिस उठेको जस्तो छ है त। हो, फुत्तै घरभित्रै हाल्नुभयो त यहाँनिर होइन। अब यहाँनिर चाहिँ के होला जस्तो छ। अब यहाँनिर चाहिँ अब रमेश सरले चाहिँ के चाहिँ भन्नुहुन्छ त यहाँनिर राम सरलाई? ओ दर्शकवृन्दहरू, यहाँनिर चाहिँ अब रमेश सरले चाहिँ होइन अब राम सरलाई चाहिँ हातमा समाएर तानेर चाहिँ आफ्नो रुमभित्र चाहिँ लगेर चाहिँ हुत्याएर चाहिँ अब यहाँनिर बेडमाथि राख्नु भएको छ होइन। अनि आफू पनि बस्न लाग्नु भएको छ दर्शकवृन्दहरू। अब यहाँनिर चाहिँ अब रमेश सरले चाहिँ अब के गर्न लाग्नु भएको छ त होइन, के भन्न चाहिँ लाग्नु भएको छ त राम सरलाई होइन। रमेश सरलाई चाहिँ एकदमै धेरै रिस उठेको जस्तो देखिन्छ यसो हेर्दाखेरि चाहिँ। अब के हुन्छ त हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ है दर्शकवृन्दहरू।
मैले तिमीलाई मुनाको निगरानी गर भनेको हो,
हो,
मुनाको पछि लागेर कमलालाई घरबाट निकाल्देऊ भनेको होइन। तिमी किन गलत बाटो रोज्दैछौ भाइ?
सही कुरो हो।
तपाईँलाई गलत बाटो लाग्यो, तर मेरो लागि मैले रोजेको बाटो एकदम सही छ दाइ।
हो
म मुनाको पछाडि लागेकै हो। अब मलाई कमला चाहिँदैन, मुना भए पुग्छ।
हो,
तिमीलाई आफू के गर्दैछु भनी याद त छ? यस्तो गलत काम नगर भाइ, तिमीलाई कमलाको आँसुले सराप छ।
सरापे सरापोस्, केही फरक पर्दैन। कमलाको आँसु चाहिँ आँसु, अनि मुना र मेरो आँसु चाहिँ के पानी हो?
पानी हो। अब यहाँनिर चाहिँ के भन्दै हुनुहुन्छ त?
कमलाले म माथि ज्यान मार्ने उद्देश्यले आक्रमण गरिदिए, के म त्यो सहेर बस्नु? श्रीमान मार्न खोज्ने श्रीमतीसँग कसरी जिन्दगी कटाउन सकिन्छ? कमला भन्दा मुना धेरै ठिक छ। हो, त्यही भएर मैले मुनालाई रोजेको।
कमलामा के को कमी छ र तिमीले कमलालाई छोडेर मुनालाई रोज्यौ?
हरेक कुराको कमी छ। मेरी मुना सुन हो भने त्यो कमला लसुन हो।
सुन्नु भने ल सुन्न,
हेर्नुहोस् त मुना कति राम्री छ। मुनाको अगाडि त्यो कमलालाई राख्न पनि शोभ्दैन। मुना भने कि मुना हो।
गाह्रो छ हौ दर्शकवृन्दहरू होइन।
कसैले सुनलाई छोडेर लसुनलाई रोज्छ त दाइ? तपाईँले बिहे गर्नु भएको छैन, त्यही भएर यस्तो कुरामा तपाईँलाई ज्ञान छैन। 3-4 वर्षको अन्तरालमा बिहे गर्नुहोस्, अनि जेठी प्यारी हुन्छ कि कान्छी प्यारी हुन्छ त्यसपछि थाहा पाउनुहुन्छ।
ए भाइ, तिमी के कुरा गर्दैछौ? किन यस्तो हावा कुरा गर्छौ?
कमला भनेको त्यो घरको देवी हो, मुना त्यो घरको राक्षसनी हो। देवीलाई लत्याएर किन राक्षसनीसँग बस्न खोज्दैछौ? त्यही पनि मुनाको पेटमा अरू कसैको बच्चा छ।
कसले भने अरू कसैको छ? कसले भन्यो? मुनाको पेटमा भएको बच्चा मेरो आफ्नै हो।
मुनाले अरू के हो भनेर स्वीकारिसकेकी छ। मुनाको पेटमा भएको बच्चा तिम्रै हो भन्ने तिमीसँग कुनै प्रष्ट आधार छ त?
उसो भए तपाईँ तपाईँकै बाउको छोरा हो भन्ने तपाईँसँग कुनै प्रष्ट आधार छ त? छ भने देखाउनुहोस्। छैन नि। हो, त्यही भएर मुना मेरी श्रीमती हो, मेरी श्रीमतीको पेटमा मेरै बच्चा छ।
अनि मुनाले भनेको कुरा के हो, झुटो हो त?
झुटो हो। त्यसले कमला मसँग भएको रिसले गर्दाखेरि त्यस्तो भनेकी हो। अब 2-4 दिनमा मुनाले पनि मेरो पेटमा भएको बच्चा रामकै हो भनेर भन्छ। त्यसपछि हामी दुईजनाले नै त्यो बच्चा हाम्रै हो भनेपछि अरूले होइन भनेर हुन्छ त? यहाँ अब अरू कोही बोल्न मिल्यो? मिलेन नि। हो, त्यही भएर तपाईँ पनि चुप्प लागेर बस्नुहोस्, धेरै नबोल्नुहोस्, नत्र नराम्रो होला फेरि। विचार गर्नुहोस्।
हो, यहाँनिर चाहिँ अब रमेश सरले चाहिँ उल्टै अब राम सरलाई चाहिँ होइन एकदम सम्झाउनलाई भित्र ल्याउनु भएको थियो भने उल्टै चाहिँ अब राम सरले चाहिँ यसो हुनु।
रामे बौलाए, रामे बौलाए, रामे नमज्जाले बौलाए, ठिक्कै यसका बुद्धि।
हो दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ फेरि अब कमला के अरे यतातिर मुना म्यामको चाहिँ रुममा चाहिँ अब पुरा यहाँनिर अब दुईवटा दिदीहरू सुरती दिदी र सिर्जना दिदी चाहिँ आउनुभएको छ होइन। अब यहाँनिर चाहिँ के चाहिँ कुरा हुन्छ त होइन, हेर्दै गर्नुहोस् है। अब यहाँनिर चाहिँ के के कुरा हुन्छ है त, एकदमै रमाइलो छ।
मुना, अचम्मै भयो त, रामे एक्कासी परिवर्तन भयो। 5 वर्षसँगै बसेर त्यस्तो माया गर्ने श्रीमतीलाई छोडेर अर्काको पेट बोकेकी श्रीमतीलाई साथ दियो। मैले त केही पनि बुझ्न सकिनँ। हामीलाई दशा लाग्या हो कि त्यो रामेलाई दशा लाग्या हो?
म पनि रामेको निर्णय देखेर छक्क परेकी छु दिदी। कमलाको तुलनामा मैले गरेको माया 5% पनि होइन। किन कमलालाई घरबाट निकालेर रामे मसँग बस्न चाह्यो?
त्यो तिम्रो मायामा लिप्त भयो। मलाई त लाग्छ तिमीले गाली गर्दा पनि त्यसले माया देख्छ।
हो, हुनसक्छ।
त्यसले तिमीलाई छोड्दैन। अब कसरी पो डिभोर्स गराउने होला?
त्यही त दिदी, मलाई पनि यही कुराको डर लागेको छ। मेरो पछि लागेको छ, अब त्यसलाई कसरी डिभोर्स गराउने होला? मलाई जसरी भए पनि रामेबाट मुक्ति पाउनु छ, त्योसँग बस्नु नै छैन।
कसरी गराउने, कसरी गराउने,
जोसँग बस्नै मन छैन त्यही टाँसो लागेर अप्ठ्यारो पर्यो।
डिभोर्स त जसरी पनि गर्नुपर्छ, नत्र बर्बाद हुन्छ। अब यसो गरौँ, त्यसलाई दबाब दिएर डिभोर्स गराउन सकिन्न। त्यसलाई तिमीले मायामा फसाउनुपर्छ।
हो मायामा फसाउने,
अझै नजिक भएर त्यसको मन र दिमागमा बस्नुपर्छ। त्यसपछि ठुलो घात गर्नुपर्छ।
हो।
घात गरेपछि त्यसले आवेगमा आएर डिभोर्स दिन सक्छ। त्यसको लागि तिमीले कमलालाई अझै पेल्नुपर्छ।
पेल्न त हुन्थ्यो, सुशीला र बा अहिले मेरो लागि बाटोको काँडा बनेका छन्।
ओहो
कमलालाई केही भन्यो भने पहिले दुईजना उफ्रिन सुरु गर्छ।
ती उफ्रिएर केही हुँदैन, रामे उफ्रिनु भएन। रामेलाई आफ्नो पकडमा पारेर ज्यादती गर्नु, देख्यो कि झगडा गर्न सुरु गर्नु, मौका मिल्दा हातपात पनि गर्नु। त्यसपछि बाँकी खेल हामी दुईवटी मिलेर खेल्छौँ। अब यसो गर, आज रामेलाई कमलासँग डिभोर्स माग्नु भन्नु, नत्र म तँसँग बस्न सक्दिनँ भनेर घुर्क्याउनु। त्यसले के भन्दो रहेछ?
हुन्छ दिदी, म त्यही गर्छु। मलाई जति सक्दो छिटो यो गाउँ छोड्नु छ।
ल, तिमी रामेलाई पट्याउनतिर लाग, हामी गाउँलेलाई पट्याउनतिर लाग्छौँ। जाउँ हिँड।
ल है दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ अब दुईवटा दिदी र अब यहाँनिर मुना म्यामले चाहिँ अब अर्कोतिर चाहिँ अब अर्कै निर्णय गर्न लाग्नु भएको छ होइन। अब हेर्दै गर्नुहोस् होइन, एकदमै रमाइलो छ होइन। यो चाहिँ अब ओएसआर युट्युब च्यानलमा आइरहेको छ हरेक हप्ता होइन। हजुरहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। हेरिसक्नु भएको भए पनि यो सिरियल चाहिँ मसँगै अन्तिमसम्म हेर्नु होला दर्शकवृन्दहरू होइन, एकदमै रमाइलो छ कि। अनि हजुरहरूले अहिलेसम्म पनि यो हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला, ताकि यस्तै यस्तै रियाक्सन भिडियोहरू होइन हजुरहरूको माझ आउनेछ होइन। हुन्छ दर्शकवृन्दहरू, हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ होइन, हेर्दै गर्नुहोस् है अन्तिमसम्म। हो रात परेको छ होइन, अँध्यारो समय। यहाँनिर चाहिँ अब श्रुति दिदीले चाहिँ अब यहाँ केही पकाइरहनु भएको छ होइन। हो अब यहाँनिर चाहिँ अब होइन एकदमै कपमा चाहिँ अब दुध हो कि खोइ के हो यहाँनिर भर्नु भएको छ होइन।
ल मुना, अब यो एक गिलास दुध लगेर रामेलाई खुवाउनु।
दुध
यो दुध खुवाएको नाटक गरेर नजिक हुनु। कतै यही एक गिलास दुधको प्रभावले गर्दाखेरि रामेले फ्याट्ट डिभोर्स कागजमा हस्ताक्षर गरिदिई पो हाल्छ कि? त्यति गरिदियो भने त हाम्रो काम पार लाग्यो त।
काम गर्छ दिदी, काम गर्छ।
हो
यो एक गिलास दुधले कि त मुनाको डिभोर्स गराउँछ कि त कमलाको डिभोर्स प्रक्रिया अगाडि बढ्छ। ढुक्क हो।
हो अब हेर्दै गर्नुहोस् है दर्शकवृन्दहरू।
मान्छेको आँखामा छारो हाल्नलाई हाम्री मुना अरूभन्दा माहिर छे। रामेलाई गाली गर्दा त पट्याउन सक्ने हाम्री बुहारीले माया गरेको नाटक गरेपछि काम नगर्ने त कुरै छैन नि।
त्यही त, त्यसै पनि त्यो रामे मेरो पछि लागेको छ। अब लगेर एक गिलास दुध खुवाएर माया गरेको नाटक गर्छु। सके भने डिभोर्स गराउनतिर लाग्छु, सकिन भने कमलालाई डिभोर्स गर भनेर दबाब दिन्छु।
हो
त्यसपछि के गर्दो रहेछ हेरौँला।
दर्शकवृन्दहरू, अब हेर्दै गर्नुहोस् है त। अब यहाँनिर चाहिँ मुना म्यामले चाहिँ अब त्यो तातो तातो एक गिलास दुध चाहिँ अब राम सर भएको ठाउँमा लिएर जानुहुन्छ, राम सरलाई दिनुहुन्छ होइन। अनि अब यहाँनिर मुना म्यामले चाहिँ के के भन्नुहुन्छ त होइन, के अब राम सरले चाहिँ डिभोर्स दिनुहुन्छ त मुना म्यामलाई या कमला म्यामलाई होइन। अन्तिमसम्म हेर्दै गर्नुहोस् है त। अनि हजुरहरूको के प्रतिक्रिया छ होइन, कमेन्ट बक्समा पनि कमेन्ट गर्दै गर्नु होला होइन। अन्तिमसम्म हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ। यहाँ दुईवटा दिदीहरू चाहिँ एकदमै हाँसिरहनु भएको छ मुसु मुसु होइन। राम सर चाहिँ यहाँ सुतिरहनु भएको रहेछ क्या।
बुढो, ए बुढो, उठ्नुहोस्। मैले तपाईँको लागि एक गिलास दुध लिएर आएकी छु, खाएर सुत्नुहोस्।
हो
के हो मुना, कहिल्यै दुध बोकेर नआउने मान्छे एक्कासी दुध बोकेर आएकी छेउ त? कि मैले जस्तै तिमीले पनि मलाई माया गर्न लाग्यौ?
हो नि बुढो, मलाई पनि तपाईँको फेरि माया लाग्न लाग्यो।
हो
कमलालाई छोडेर मलाई रोज्नुभयो, कम्ता खुसी लागेको छ। मेरो लागि योभन्दा ठुलो खुसी के नै हुन सक्छ र?
के नै हुन सक्छ र।
तर के गर्नु, मेरो पेटमा अर्कैको बच्चा छ, एक दिन छुट्नु परिहाल्छ। बरु बेलैमा छुट्न पाए सजिलो हुन्थ्यो, पछि धेरै माया भएपछि छुट्न गाह्रो पर्छ।
मैले चाहेकै त्यही हो, मुनाले रामलाई धेरै माया गरोस् अनि छुट्न पनि नसकोस्।
हो
त्यसपछि बाँकी जिन्दगी मुना र राम हाँसी खुसीका साथ बिताउन पाउन्। मेरो अन्तिम सास तिम्रै काखमा जाओस्, मेरो इच्छा नै त्यही हो।
त्यो त पुरा नहोला बुढो, मेरो पेटमा अरूकै बच्चा छ, त्यो तपाईँले स्वीकार्नुहुन्न, समाजले पनि स्वीकार्दैन।
हो
म स्वीकार्छु, अनि समाजले पनि स्वीकार्छ।
हो।
तिमी ढुक्क हुनु, मात्र तिमीले मेरो पेटमा भएको बच्चा रामको हो भनेर भन्नु पर्यो।
सही कुरो, सही कुरो, सही कुरो।
त्यसपछि बाँकी कुरा सबै म मिलाउला, तिमी चिन्ता नगर।
अनि कमला छे त, कमलालाई के गर्नुहुन्छ? साँच्चै मेरो पेटमा भएको बच्चालाई स्वीकार्ने हो र मसँगै बस्ने हो भने तपाईँले कमलासँग डिभोर्स गर्नुपर्छ।
हो।
के तपाईँ कमलासँग डिभोर्स गर्न तयार हुनुहुन्छ?
अब यहाँनिर चाहिँ अब होइन, अब मुना म्यामले चाहिँ अर्कै तरिकाले दुध ल्याउनु भएको थियो, किनकि होइन अब मलाई चाहिँ डिभोर्स गरोस् होइन, मेरो पेटमा अर्को बच्चा छ होइन, अब यसो यसो भन्छु भनेर चाहिँ मनमा नै सोचेर आउनुभएको थियो, त्यही भनिहाल्नु भयो। र पनि अब यता राम सरले चाहिँ होइन अब म तिम्रो पेटमा भएको बच्चा स्वीकार्छु, मैसँग बस्छ यताउता भनिरहनु भएको छ भने अब मुना म्याम चाहिँ एकदमै झसङ झसङ हुँदै कुरा गर्दै हुनुहुन्छ भने अनि अब कमला छ त कमलालाई के गर्नुहुन्छ, के कमलालाई डिभोर्स दिन सक्नुहुन्छ भनेर भनिरहनु भएको छ होइन। अनि अब राम सरले चाहिँ के भन्नुहुन्छ त होइन, म कमलालाई डिभोर्स दिन्छु भन्छ कि म मुनालाई डिभोर्स दिन्छु भन्छ कि होइन, दुईटामा एक हुनै बाँकी छ होइन, हेर्दै गर्नुहोस् है त। अब राम सरले चाहिँ के भन्नुहुन्छ त यो विषयमा?
किन नहुनु, मैले खोजेकै यही हो।
हो।
कमलालाई जिन्दगीबाट हटाएर रामको जिन्दगीमा मुनालाई मात्र राख्न पर्छ भन्ने सोचाइ मेरो पहिलादेखि नै थियो।
हो।
उसो भए भोलि नै गएर कमलासँग डिभोर्स माग्नुहोस्।
तिमी ढुक्क हुनु। अबको 3-4 दिनमा कमला रुँदै रुँदै एउटा हातमा डिभोर्स कागज बोकेर मलाई डिभोर्स दिनु पर्यो भनेर आउँछ। त्यसपछि म त्यसले ल्याएको कागजमा हस्ताक्षर गरेर पठाइदिन्छु। यति भएपछि पुगेन त? हो, अब यही खुसियालीमा तिमी यो दुध खाएर आनन्दले सुत, म चाहिँ बासँग साथी पल्लो कोठामा सुत्न जान्छु।
हो। यहाँ मुना म्याम एकदम अचम्ममा परिरहनु भएको छ, देख्न सक्नुहुन्छ होइन। हो, बिहानी समय पनि भइसकेको छ होइन, एकदमै राम्रो गाउँघर होइन, वन जङ्गलहरू एकदमै राम्रो देखिएको छ। हो, यतातिर सुशीला बहिनी चाहिँ होइन, अब यता कमला म्याम।
नानी, ढिँडो मस्काउनुस् भनेको त डालो लिएर निस्किनु भएको छ, कता जान लाग्नुभयो?
ढिँडो पकाउनु पर्यो भनेको हेर्नुहोस् न भाउजू, पिठो नै रहेन रहेछ। रमेश दाइको घरमा गएर पिठो लिएर आउँ कि भनेर जान लागेकी।
गाउँमा पिठो माग्न नजानुस् नानी, छुट्टिएर बसेको 2 दिन भएको छैन, रामले खाना नदिएर पिठो माग्न हिँडे रे भन्ने हुन्छ। रामको इज्जतमाथि दाग लाग्छ। बरु बुवासँग अलिकति मागेर लिएर आउनुहोस्, भोलिलाई केही व्यवस्था मिलाउला।
म त त्यो आँगनमा मरे पनि पाइला टेक्दिनँ है भाउजू। मलाई त्यो मुनाको अनुहारै हेर्न मन छैन। म त मरे पनि जान्न।
हो
ठिक छ नानी, उसो भए म गएर लिएर आउँछु। बुवा घरमै हुनुहुन्छ, अघि भर्खरै आउँदै हुनुहुन्थ्यो। म गएर बुबासँग मागेर ल्याउँछु। खै डालो दिनुहोस् त।
हो, अब यहाँनिर चाहिँ कमला म्याम चाहिँ अब पिठो लिनलाई जाँदै हुनुहुन्छ होइन, बुवाको घरमा, राम सरको घरमा जाँदै हुनुहुन्छ होइन। पिठो दिनुहुन्छ कि हुन्न होइन, हेर्दै गर्नुहोस् है त। अब पिठो लिन चाहिँ जाँदै हुनुहुन्छ, अब घरै अगाडि पुग्नु भएको छ होइन, हेर्दै गर्नुहोस् है त, एक हेर्दै गर्नुहोस्।
आजदेखि मेरो घरमा आँखा लगाउने होइन, त्यही छाप्रोमा मुन्टिने। मेरो आँगनमा पाइला टेकिस् भने तेरो खुट्टा भाँचिदिन्छु।
हो।
बुवा, बुवा, एकछिन बाहिर आउनुहोस् त।
हो दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ अब कमला म्यामले चाहिँ बुवा बुवा एकछिन बाहिर आउनुहोस् त भनेर भन्नुभएको थियो होइन। तर यहाँ चाहिँ अब मुना म्याम चाहिँ निक्लिनु भएको छ होइन। अब यहाँनिर चाहिँ के हुन्छ त, अब हेर्दै गर्नुहोस् है त। अब यहाँनिर चाहिँ केही हुन्छ होइन कि अब मुना म्यामले चाहिँ हिर्काउनुहुन्छ त कमला म्यामलाई, अथवा पिठो दिनुहुन्छ डालोमा, हेर्दै गर्नुहोस् है त। अब यहाँनिर चाहिँ के हुन्छ होइन, हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, एकदमै रमाइलो छ है त।
घरमा पिठो सकिएछ मुना, गाउँमा पिठो माग्न जाँदा इज्जत जान्छ कि भनेर अलिकति पिठो माग्न आएकी थिएँ।
ठिकै छ त। म अरू कुरामा कडा भए पनि मान्छे भोकै बसेको देख्न सक्दिनँ। मेरो कमजोरी भनेको यही हो, शत्रु भोको बस्दा समेत मेरो मन मान्दैन। खै डालो दिनुस् त, म अलिकति होइन एक डालो पिठो ल्याइदिन्छु।
ओ
धन्यवाद मुना।
दर्शकवृन्दहरू, यहाँनिर चाहिँ केही फाइट नै पर्छ कि होइन भनेर भनेको त होइन रहेछ होइन। अब मुना म्याममा चाहिँ अलिकति माया चाहिँ रहेछ कि होइन, अरू कुरामा कडाइ भए पनि अब खानेकुरामा चाहिँ अब खानालाई चाहिँ अब पुरै अब एकदमै दाने नै हुनुहुँदो रहेछ होइन। अब हेर्दै गर्नुहोस् त, अब डालो भरेर पिठो ल्याइदिन्छ भन्नुभएको छ। अब हेर्दै गर्नुहोस् है त कति चाहिँ ल्याउनु हुन्छ। साँच्चीकै लिएर आउनुभयो त होइन? हो।
लिनुस् दिदी, लिएर जानुहोस्।
ओहो, अब यहाँनिर चाहिँ के हुन लाग्यो फेरि होइन? ओ दर्शकवृन्दहरू, यहाँनिर चाहिँ अब पिठो दिनुभयो भनेर भनेको थिएँ त होइन पो रहेछ होइन। एकदमै दिन लाग्नु हुँदाखेरि चाहिँ एकदमै रिसाएर होइन, पुरा मुना म्याम कमला म्यामको त होइन, पुरा मुना म्यामले त टाउकोदेखि पिठो खनाइदिनु भयो एक डालो होइन। अब यसमा चाहिँ हजुरहरू के भन्न चाहनुहुन्छ होइन? अब हेर्दै गर्नुहोस् त, अब यहाँनिर यस्तो गर्नुभएको छ, अब यहाँनिर चाहिँ के हुन्छ त हेर्दै गर्नुहोस् है त।
त अलि छिनी मगन्तीका सन्तान मेरो आँगनमा पिठो माग्न आउने आँट कसरी गरिस्?
ओ
आज त यो आँगनबाट जिउँदो फर्किनस् तँलाई त।
ओ गाह्रो छ दर्शकवृन्दहरू यहाँनिर। दर्शकवृन्दहरू, यहाँनिर चाहिँ मुना म्यामले पुरा कमला म्यामको चाहिँ टाउकोमा समाएर घुमाइरहनु भएको छ होइन। अब यहाँनिर चाहिँ को छुट्याउन आउनुहुन्छ त, अब हेर्दै गर्नुहोस् है त। यहाँनिर चाहिँ एकदमै अब के भन्नु त होइन, अब हेर्दै गर्नुहोस् है त यहाँनिर कसले को चाहिँ आउनुहुन्छ है त छुट्याउनको लागि दर्शकवृन्दहरू।
मुना छोड न, मुना छोड न, मुना छोड न, मुना छोड न, छोड।
ओ दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ अब होइन, अब मुना म्यामलाई चाहिँ पछाडिबाट लौरोले अथवा त्यो दाउरोले चाहिँ कसले हान्नु त, अब 81 होइन बङ्गै लाएर हानिसक्नु भएको छ होइन। अब यहाँनिर चाहिँ केही होलै जस्तो छ है दर्शकवृन्दहरू, अन्तिम समय हेर्दै हेर्दै गर्नुहोस् है त यहाँनिर।
ससुरो बुवाले हान्नु भएछ होइन। ओ दर्शकवृन्दहरू, यहाँनिर त होइन अब मुना म्यामको त टाउकोबाट रगतै बगिसकेको छ एकदमै धेरै होइन। अब के चाहिँ हुन्छ त यहाँनिर हेर्दै गर्नुहोस् है त। क्रमशः दर्शकवृन्दहरू, हजुरहरूले यो बुहारी भाग 201 त यहाँसम्म हेरिहाल्नु भयो होइन। हजुरहरूलाई के कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ दिँदै गर्नुहोला होइन। मलाई त एकदमै धेरै रमाइलो लाग्यो होइन। अब यहाँनिर चाहिँ अब यो बुहारी सिरियल चाहिँ होइन मैले भाग 1देखि चाहिँ यो 201 सम्म चाहिँ मैले नछुटाइकन हेरेको पनि छु होइन। अनि हजुरहरू कसले चाहिँ हेर्नुभएको छ बुहारी भाग होइन, हेर्नुहुन्छ अनि मन पराउनुहुन्छ होइन, हजुरहरूले कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला होइन। अनि हजुरहरू कुन ठाउँबाट हुनुहुन्छ होइन, कहाँबाट हुनुहुन्छ, कुन देशबाट हुनुहुन्छ, बाहिर देशबाट हुनुहुन्छ कि नेपालबाटै हुनुहुन्छ होइन, अब ठाउँको नाम अनि जिल्लाको नाम अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, कमेन्ट बक्समा एकदमै स्पष्ट तरिकाले लेख्नुहोला होइन। अनि यो सिरियल चाहिँ होइन यहाँसम्म हेर्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै धेरै रमाइलो लागेको छ होइन। उतातिर अब कमला म्याम चाहिँलाई चाहिँ उतातिर अर्को झुप्रोमा राखिदिनु भएको छ। अनि त्यहाँनिर अब कमला म्याम चाहिँ पिठो माग्न जाँदाखेरि चाहिँ वहाँनिर मुना म्यामले चाहिँ ढुट्टो पारेर चाहिँ कुटेको अवस्था पनि छ होइन। पिठो माग्न जाँदाखेरि अब पिठो चाहिँ ल्याएर दिनुभएको थियो, दिनु आँट्दाखेरि चाहिँ होइन पुरै टाउकोदेखि लिएर खनाइदिनु भएको छ टाउकोबाट होइन। अनि एकदमै कुट्नु भएको थियो होइन भुइँमा लडाइ लडाइ। अनि मुना म्यामलाई चाहिँ अनि ससुरो बुवाले चाहिँ होइन पछाडिबाट यत्रोबाट चिरपटले यत्रोबाट लौरोले चाहिँ होइन दाउराको ठुन्को जस्तोले चाहिँ बुवाङ्गै हानेर चाहिँ होइन टाउको फुटाइदिनु भएको छ। अनि मुना म्याम चाहिँ सर्लक्कै भएर सुत्नु भएको छ, टाउकोबाट रगत पनि आएको छ। अनि हजुरहरूले देख्नुभयो होला होइन। यहाँनिर चाहिँ राम सर चाहिँ अब उतातिर पुरा अब होइन म अब कमलालाई छोडिदिन्छु, म तिमीलाई नै हेर्छु भनेर भन्नुभएको थियो त्योभन्दा अगाडि होइन। अनि अब राम सर चाहिँ अब म मुना म्यामलाई चाहिँ के अरे कमला म्यामलाई चाहिँ अब कमलालाई चाहिँ म 2-3 दिनभित्रमा चाहिँ रुँदै रुँदै डिभोर्सको कागज लिएर आउने बनाइदिन्छु, अनि म साइन गरिदिन्छु, अनि त्यो रुँदै रुँदै जान्छ, म तिमीसँगै बस्छु हाँसी खुसी गरेर होइन भनेर चाहिँ भन्नुभएको छ मुना म्यामलाई। हजुरहरूले देख्नै भयो हेर्नै भयो होइन। अनि हजुरहरूलाई यस्तो विषयमा यस्तो भन्नु हुँदाखेरि चाहिँ राम सरले होइन अनि हजुरहरूलाई चाहिँ के लाग्यो त, कस्तो लाग्यो त, के राम सरले सही गर्नुभएकै हो नि त होइन, के राम सरले चाहिँ के सही बाटै रोज्नु भएको हो कि गलत बाटो रोज्नु भएको हो होइन, हजुरहरूले भन्नुहोला होइन। हुन्छ दर्शकवृन्दहरू, आजको लागि यति नै, अनि अर्को भागमा भेटौँला होइन। अब 202 भागलाई चाहिँ म रियाक्सन गरेर ल्याउनेछु अब 2-3 दिनपछि होइन। हजुरहरूले मलाई पनि फुल सपोर्ट गर्नुहोला होइन। अब यो OSR YouTube च्यानलमा त आज बेलुकै आउनेछ होइन, अब हजुरहरूले त्यहाँ हेर्नुहोला। अनि हेरिसक्नु भएपछि होइन म रियाक्सन गरेर ल्याउनेछु। अनि मेरो च्यानलमा पनि मेरो भिडियो पनि अन्तिमसम्म हेर्नुहोला दर्शकवृन्दहरू। हुन्छ, आजको लागि चाहिँ यति नै। Okay, bye.